तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
प्रतिनिधि सभाको बैठक आज बस्दै एमाले नेता टोपबहादुर रायमाझीलाई आज निलम्बन गरिने तयारी। माओवादी केन्द्रको पदाधिकारी पनि बैठक आज, एकीकृत समाजवादीको सचिवालय बैठक पनि आज बस्ने। संसदीय समिति स्वार्थ बाँझिने गरी सवाल जवाब, गौर घटनाका दोषीलाई कारबाही माग गर्दै मोटरसाइकल र्याली। कोशीमा सत्ता र सत्ता सङ्कट, राप्रपा फकाउँदै गठबन्धन, नेकपा एमालेको आफ्नै दाउ, नागरिक उन्मुक्ति पार्टी र नेपाल सद्भावना पार्टी बीच एकता। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपालाई मनाउन नसकेपछि प्रधानमन्त्री प्रचण्डले भने सभामुखले राजीनामा दिनुपर्ने भयो, कोशीमा सरकार हामीले नै बनाउनुपर्छ। सरकारबाट आममाफी पाएका रेशम चौधरी बने माननीय। दावा छिरिङ कलङ सेन्टर प्रकरणमा फरार, सुन तस्करीमा पक्राउ। काठमाडौँमा भेटियो सुन गाल्ने फ्याक्ट्री, एकाएक सुनै सुनको गोदाम। काठमाडौँ महानगरले राप्रपाको कार्यालय आज भत्काउने तयारी। धुम्माराई स्थित राप्रपाको केन्द्रीय कार्यालय भत्काउने बालेन्द्र शाहको चेतावनी। सार्न भन्दा पनि सार्न सकेन राप्रपाले। कोशीमा राप्रपाको रणनीति राजन लिङ्गदेन सरकारको बार्गेनिङमा पशुपति रोक्ने रणनीतिमा भ्रष्टाचारप्रतिको एक्सनले आत्तिएका ओली किन पोखिरहेका छन् आक्रोश। हुम्लामा एक साता यता विद्यालयमा पढ्दा पढ्दै बेहोस हुने छात्राको संख्या ह्वात्तै बढ्यो। ओली तकिया मुनि राखेको प्रतिवेदन हरायो। भ्रष्टाचार विरुद्ध प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सुनकाण्डबारे निकै ठुलो वास्तविकता। कुन कुन शीर्ष तहका नेताहरू मुछिए त्यसबारेमा पनि जानकारी आजको समाचारमा। माओवादीसँग पार्टी एकताका लागि भट्टराईको 9 बुँदे प्रस्ताव र सुन तस्करी प्रकरणमा राजनीतिकरण, छानबिन समिति बनाएर एमाले संसद चल्न दिने विरोधका बीच स्वार्थ बाजिने अर्थ समितिको सभापतित्व गर्दै विनोद चौधरी। राष्ट्रिय स्वतन्त्र पार्टीले छान्यो यस्ता नेता जसले सुन प्रकरणको दोषी पत्ता लगाउँछन्। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकहरू फेरि पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित हुने गर्दछौँ। हाम्रा समाचारहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। संघीय संसदको तल्लो सदन प्रतिनिधि सभाको बैठक आज सोमबार बस्दैछ। सोमबार दिउँसो 1 बजेदेखि सुरु हुने बैठकमा सम्भावित 5वटा कार्यसूची रहेका छन्। सोमबारको बैठकमा सभामुख देवराज घिमिरेले प्रतिनिधि सभा सदस्य टोपबहादुर रायमाझी निलम्बनमा परेको जानकारी गराउने कार्यसूची रहेको छ। नेकपा एमालेका नेता रायमाझी नक्कली भुटानी शरणार्थी प्रकरणमा रहेको अभियोग लागेर मुद्दाको पूर्वपक्षका लागि थुनामा छन्। सोमबारको बैठकमा सभामुख देवराज घिमिरेले राष्ट्रपतिको कार्यकाल र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट प्राप्त कार्यभार तोकिएको सम्बन्धी छुट्टा छुट्टै पत्रहरूको बेहोरा पढेर सुनाउने भएका छन्। साथै कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले मन्त्री परिषदको निर्णयबाट आयोगको कार्यविधि थप गर्ने र गर्ने गरी जारी भएको आदेश बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 को दफा 42 को उपदफा 2 बमोजिम सदन समक्ष पेश गर्ने सम्भावित कार्यसूची रहेको छ। साथै शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले राष्ट्रिय सभामा उत्पत्ति भएको नेपाल विश्वविद्यालय विधेयक 2080 लाई दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने सम्भावित कार्यसूचीमा उल्लेख गरिएको छ। दर्शक महानुभाव, त्यसैगरी सरकारले धमाधम भ्रष्टाचार काण्डमा अनुसन्धान अगाडि बढाउँदा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने सरकारको कामप्रति सन्तुष्ट देखिएको छैन। नक्कली भुटानी शरणार्थी प्रकरणदेखि क्विन्टल अवैध सुन प्रकरणसम्म आइपुग्दा भइरहेका अनुसन्धानले सबैभन्दा बढी तरङ्गित एमाले बनेको आरोप छ। पछिल्लो समय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र गृहमन्त्री नारायण काजी श्रेष्ठप्रति एमाले अध्यक्ष ओलीले आक्रोश पोख्ने गरेका छन्। सरकारले भ्रष्टाचारको फाइल पल्टाउँदा एमालेमा किन बेचैन बढिरहेको आरोप लागिरहेको छ त प्रश्न उब्जिएको छ। भ्रष्टाचारको मामलामा सरकारले चालेको कदमले सबैभन्दा बढी चस्का प्रमुख प्रतिपक्षी दल नेकपा एमाले र अध्यक्ष केपी शर्मा ओलीलाई परेको छ। जटिल अङ्कगणित लिएर सरकारको नेतृत्व गरिरहेका प्रचण्डलाई प्रतिपक्षका कारण समस्या त परेको छ नै। भ्रष्टाचारका फाइल खोल्दा एमाले संसद अवरोध गरेर कस्तो सन्देश दिन खोजेको हो भन्ने कुरा नै अनेलमा परेको छ। एमाले र ओलीलाई प्रत्यक्ष जोड्ने विषयमा पशुपतिको जलहरी प्रकरणमा आरोप फिर्ता लिनेदेखि विभिन्न घटनाका श्रृङ्खलाले नै संसद सहज बाटोमा चल्ने सङ्केत देखिन। अझ भ्रष्टाचारका फाइल खोलेपछि एमाले कारबाहीका लागि आवाज उठाउनु पर्नेमा किन संसद अवरोध गरेर विषयान्तर गर्न खोज्दैछ, यो आम जनताको प्रश्न बन्न पुगेको छ। राष्ट्रिय सरकारको विषय लिएर कहिल्यै प्रधानमन्त्री प्रचण्ड भेट्न नपुग्ने ओली कुनै नयाँ भ्रष्टाचार काण्ड बाहिरिन नपाउँदै हतार हतार बालुवाटार किन पुग्छन्, यो पनि गम्भीर प्रश्न उब्जिएको छ। सत्ता गठबन्धन फेरिएपछि प्रधानमन्त्री प्रचण्डसँग भेट्न समेत हिचकिचाउने ओली नक्कली भुटानी शरणार्थी प्रकरणमा पार्टीका तत्कालीन सचिव टोपबहादुर रायमाझी पक्राउ परेपछि पटक पटक प्रधानमन्त्री प्रचण्डलाई भेट्न पुगे। रायमाझीलाई पक्राउ गर्ने क्रममा सरकारले विभेदकारी कदम चालेको भन्दै उनले सार्वजनिक रूपमै आक्रोश समेत पोख्ने गरेका थिए। ललिता निवास र पशुपतिको जलहरी प्रकरणको अनुसन्धानको माग गर्दा एमाले सदन अवरोधमा अग्रसर देखियो। ओलीले आफ्ना हरेक सार्वजनिक कार्यक्रममा सरकारले अनावश्यक रूपमा एमालेसँग न्यु खोजेको भन्दै तुस पोखिरहेका छन्। हुन त राजनीतिक संरक्षणमा हुने गरेका ठूला भ्रष्टाचारका काण्डमा दलका नेताहरू नमुछिएका सायदै होलान्, तर भ्रष्टाचारका विषयमा एमाले अध्यक्ष ओली सहित नेताहरूको अभिव्यक्तिले भने आशंका पैदा गरेको छ। झन्डै एक साता अघि काठमाडौँको सिनामङ्गलबाट बरामद भएको क्विन्टल सुन अवैध सुन प्रकरणको अनुसन्धान चलिरहेको छ। हालसम्म यस प्रकरणमा कहीँ कतैबाट पनि एमाले नेताहरूको नाम जोडिएको छैन। यस्तोमा प्रमुख प्रतिपक्षी दलको हैसियतले पनि निष्पक्ष छानबिनका लागि सरकारलाई खबरदारी गर्नु स्वाभाविक पनि हो। भ्रष्टाचारका विषयमा निष्पक्ष छानबिनका लागि सरकारलाई खबरदारी गर्नु आवश्यक छ, तर त्यही विषयलाई उचालेर प्रधानमन्त्री, गृहमन्त्री र अर्थमन्त्रीको राजीनामा माग गर्दै सदन अवरोध गर्ने परिपाटी राम्रो नभएको धेरैको तर्क छ। यद्यपि छानबिन निष्पक्ष नभए अर्थमन्त्री र गृहमन्त्रीले राजीनामा दिनुपर्ने धारणा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति र नेपाली काङ्ग्रेसकै कतिपय सांसदहरूले राख्दै आइरहेका छन्। यता प्रधानमन्त्री प्रचण्डले सरकार सुशासनको पक्षमा दृढ भएको भन्दै भ्रष्टाचारका काण्डमा कुनै सौदाबाजी नहुने दावी गरेका छन्। भ्रष्टाचारका ठूला प्रकरणमा अन्तिममा जोडिने राजनीतिक नेतृत्वमाथि भने प्रभावकारी कारबाही हुन नसक्दा यसको अन्त्य हुन कठिन रहेको बताइन्छ। सत्ता बाहिर हुँदा भ्रष्टाचार विरोधी चर्का नारा लगाउने र सत्तामा गएपछि भ्रष्टाचारीलाई काखी च्याप्ने परिपाटी रहेसम्म न भ्रष्टाचारको अन्त्य हुन सक्छ न त सुशासन नै कायम हुन्छ। दर्शक महानुभाव, त्यसैगरी कोशी प्रदेशको सरकार गठन प्रक्रिया निकै पेचिलो बनेको छ। पेचिलो बनेको समीकरणमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा मुख्य भूमिकामा देखिएको छ। त्यसैले काङ्ग्रेस माओवादीको गठबन्धन र एमालेको तानातानमा राप्रपा परेको छ। सरकार दावी गर्ने अघिल्लो दिनसम्म राप्रपाले मुख खोलिसकेको छैन। आफ्नो राजनीतिक पत्ता नखोलेको राप्रपाले सत्ता बार्गेनिङको रणनीति भने अपनाउन थालेको छ। यद्यपि शिलापत्रसँगको कुराकानीमा महामन्त्री राजेन्द्र गुरुङले काङ्ग्रेस नेतृत्वको गठबन्धन वा एमाले प्रदेश खारेजीको एजेन्डामा समर्थन जनाएपछि सोच्न सकिने बताएका छन्। उनले भने, राष्ट्रिय प्रजातन्त्र पार्टी यस्तो प्रस्ताव प्रदेश खारेजीको कुनै पनि दलबाट पहिलो आओस्, प्रस्ताव आएपछि हाम्रो आधिकारिक फोरममा बहस हुन्छ, बहस र छलफलपछि हामी एउटा निर्णयमा पुग्छौँ। महामन्त्री गुरुङले भने जस्तै प्रदेश खारेजीको पक्षमा कोशी प्रदेश संसदमा राप्रपा बाहेक अन्य दल छैनन्। एमाले, काङ्ग्रेस, माओवादी, नेकपा एस र जसपा प्रदेश संरचना खारेजीमा जाने सम्भावना छैन। यसकारण महामन्त्री गुरुङको भनाइलाई आधार मान्ने हो भने राप्रपाको चाहना सरकारमा जाने छैन। बरु मौकामा प्रदेश खारेजीको बहसलाई अझ घनीभूत पार्ने उद्देश्यको प्रस्टुतीकरणमा देखिएको छ। राप्रपा स्रोतको भनाइमा बहुमत तत्कालका लागि अवस्थामा पार्टी सरकारमा जान नहुने पक्षमा देखिएको छ। यस पक्षमा नेताहरूको नेतृत्व पशुपति शमशेर जबरा, डा प्रकाश चन्द्र लोहनी रहेका छन्। त्यसमा महामन्त्री डा धवल शमशेर जबराले साथ दिएका छन्। त्यसैले कोशी सरकारमा जान नहुने जबराको पक्ष छ भने राजेन्द्र लिङ्गदेन पक्ष यही मौकामा चौका हान्ने दाउमा छन् भने उनी सरकारमा जान चाहिरहेका छन्। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपालाई मनाएर कोशी प्रदेशमा सरकार बनाउने सत्तारूढ गठबन्धनको प्रयास असफल भएको छ। राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले सत्ता सहकार्यको प्रस्ताव अस्वीकार गरेपछि सत्ता गठनको पहिलो विकल्प नै विफल भएको हो। सर्वोच्च अदालतको आदेश अनुसार प्रदेश प्रमुख परशुराम खापुङले 16 गतेभित्र दावी पेश गर्न आह्वान गरे लगत्तै राप्रपा मनाउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा आफै लागि परेका छन्। तर देउवा र प्रचण्डलाई लिङ्गदेनले अहिले सरकार बनाउन साथ दिन नसक्ने जवाब फर्काए। उच्च स्रोतका अनुसार प्रधानमन्त्री प्रचण्डले सङ्घ र सबै प्रदेश सरकारमा सहकार्यको प्रस्ताव लिङ्गदेनसँग गरेका थिए, तर लिङ्गदेनले सत्ता अहिले प्राथमिकतामा नरहेको जवाब फर्काए। 10 पुसमा प्रधानमन्त्री प्रचण्डलाई प्रधानमन्त्री बनाउन साथ दिएका लिङ्गदेनले अहिलेकै अवस्थामा सरकारमा नआउने अडान राखेको स्रोतले बताएको छ। लिङ्गदेनको सकारात्मक जवाब नपाएका प्रधानमन्त्री प्रचण्डले आइतबार साँझ कोशीका नेताहरूसँग कुराकानी गरेका छन्। राप्रपाले सत्ता बनाउन साथ नदिने भयो, अर्कै विकल्पमा जानुपर्ने भयो। त्यो छलफलमा सहभागी एक नेताका अनुसार सर्वोच्चले संयुक्त सरकार बनाउन दिएको समयभित्र राप्रपा मनाउन नसकिने निष्कर्ष प्रचण्डले सुनाएका छन्। कोशीमा सरकार बनाउन राप्रपाको साथ लिने सत्तारूढ नेतृत्वको पहिलो विकल्प थियो। यदि 6 सिटको राप्रपाले साथ दिँदा कोशी प्रदेशसभामा काङ्ग्रेस नेतृत्वको सत्तारूढ दलसँग सभामुख बाहेक पनि 52 प्रदेशसभा सदस्य हुन्थ्यो। तर त्यो सपना चकनाचुर भएको छ भने अब सभामुखलाई नै राजीनामा दिएर भए पनि प्रदेशमा आफ्नो नेतृत्वमा सरकार बनाउने माओवादीले अथवा सरकारले तयारी थालेको छ।